Hello everyone, welcome to Mamu's TikTok र म चाहिँ मामुको छोरी। आज चाहिँ मैले मामुलाई पार्लर लिएर आएको छु। मैले हेयर कलर गरेर गइसकेपछि मामुलाई एकदमै मन परेछ मेरो हेयर कलर र मलाई पनि कस्तो रहर लाग्यो भनेर भन्दै होइसिन्थ्यो। अनि मैले जाउँ न त त्यसो भए हेयर कलर गर्न भनेर चाहिँ यहाँ निशाज मेकअप स्टुडियोमा लिएर आएँ र आइसकेपछि चाहिँ मामुलाई फटाफट हामीले चाहिँ हेयर कलरिङ चेयरमा राखेर हाम्रो दुर्गा बहिनीले स्टार्ट गरिहाल्नुभयो हेयर कलर गर्न। अहिलेसम्म कहिल्यै हेयर कलर यसरी पार्लरमा आएर गरिसकेको थिएन मामुले, घरमै आफूले नै लगाइसिन्थ्यो र यसरी चाहिँ पहिलोचोटि मामुलाई मैले पार्लर लिएर आएर यसो गराउँदैछु। र मामुको कपाल हल्का पातलो पनि थियो र यो हेयर कलरले चाहिँ एकदम राम्रो कम्प्लिमेन्ट गर्छ भनेर चाहिँ हामीले कफी ब्राउनै चुज गऱ्यौँ। म पनि एकदम एक्साइटेड होइसिन्छ, पहिलोचोटि गरेको भएर हाँस्दै होइसिन्छ। र यसरी अब हेयर कलर गरिसकेपछि मामुको चाहिँ हेयर ड्राई गर्दैछौँ। मामुको कपाल चाहिँ अलिकति पातलो छ। काठमाडौँमा इन्टरनेसनल ब्युटी एकाडेमीबाट चाहिँ मामुले हेयर ट्रिटमेन्ट गरिसकेको रहेछ। त्यसपछिदेखि चाहिँ कपाल झर्न अलिक कम भएको छ भन्दै होइसिन्थ्यो। मामुको चाहिँ पहिल्यैदेखि नै हेरिडेटरी पनि हो कपाल पातलो, तर पनि कपालको क्वालिटी चाहिँ एकदमै राम्रो छ। र निशा दिदीले चाहिँ मामुको हेयर स्टाइलिङ पनि गर्दै होइसिन्छ, कपाल स्ट्रेट गरिदिँदै होइसिन्छ। र म चाहिँ एक्साइटेड भएर हेर्दैछु, मामु पनि हेर्दै होइसिन्छ। एकदम राम्रो देखिएको थियो मामुलाई, कलरले कम्प्लिमेन्ट पनि गरेको छ। तर मामुले पहिला चाहिँ अगाडि केसमा ब्ल्याक कलर लगाएको भएर चाहिँ अगाडि कलर अलिक राम्रोसँग खुलेन, तर पनि एकदम राम्रो देखिएको छ। दुईटा डिफ्रेन्ट कलर भएर चाहिँ झन् राम्रो देखिएको छ मामुलाई। यसरी स्टाइलिङ गरेर दिदीले चाहिँ हेयर कट पनि गरिदिँदै होइसिन्छ र मामुलाई त साह्रै राम्रो देखिएको छ। एक त यत्तिकै राम्रै, झन् यसो गर्दा त झन् राम्रै देखिएको छ मामुलाई। र यो चाहिँ हाम्रो फिनिस कम्प्लिट लुक हो। And thank you Nisha di for this beautiful hair color. Bye, have a good day.